दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी चाहिँ यतिखेर चाहिँ लक्ष्मीको घर हस्तान्तरण कार्यक्रम गर्न गइरहेको छौँ र यो घर चाहिँ यस्तो बनेको छ।
यति धेरै माया गरेर आफ्नो लागि रात दिन नभनिकन, आफ्नो परिवार नभनिकन, आफ्नो भविष्यलाई नसम्झिकन दुःख गरेका दाईहरूको लागि केही आफ्नो भनाइ राखिदिनको निमित्त लक्ष्मी परियार अनुरोध गर्न चाहन्छु।
बोल त लक्ष्मी दुई चारवटा के भन्न चाहनुहुन्छ हामीलाई, अरूलाई यता हेरेर बोल्नुहोस् ल।
दाईहरूप्रतिको।
नमस्ते, म लक्ष्मी परियार। मलाई जति पनि गरिदिनु भएको दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद। अनि हाम्रो रवि किरण दाई अनि देवेन्द्र दाई अनि श्याम भुजेल दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जग्गा दिनुहुने
अनि हाम्रो जग्गा दिने त धेरैजना हुनुहुँदो रहेछ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
सबै।
दाईहरूले छोडेर जान आँट्नु भएको रहेछ।
हजुर, उहाँ बोल्दा बोल्दै भावुक हुनुभयो। हुनको लागि त उहाँलाई 7-8 महिना भएछ उहाँहरूले सहारा दिएर चाहिँ नि राख्नुभएको र यो एक महिनाको अन्तरालमा उहाँको यो बासको लागि घर निर्माण गर्नुभएको छ। उहाँ बोल्दा बोल्दै भावुक हुनुभयो र देश विदेशबाट आर्थिक सहयोग गर्ने सहयोगीदाताहरूलाई विशेष धन्यवाद दिनुभयो। त्यसै गरी हाम्रो देवेन्द्र लिम्बू, रवि किरण लिम्बू, त्यसै गरी श्याम भुजेल, महेश सिद्धेलज्यूलाई पनि विशेष धन्यवाद दिनुभयो र त्यसै गरी जग्गादाताहरूलाई विशेष धन्यवाद दिँदा दिँदै उहाँ धेरै भावुक हुनुभयो। अब घरमा सँगै भएको पशुको त छुट्नु पर्यो भने माया लाग्छ भने हामी त संवेदनशील क्षमतावान प्राणी हो, सबैभन्दा पनि सर्वोत्कृष्ट प्राणी मान्छे भएको हिसाबले एक प्रकारको गहिरो माया पैदा पक्कै पनि हुन सक्छ भन्दै अब धेरै भूमिका नबाँधिकन हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो लक्ष्मी बहिनीले धेरै भावुक बनायो। मैले कार्यक्रममा बोलिरहँदाखेरि पनि भित्रबाट मलाई पनि टच गरिरहेको छ, मेरो आवाजले पनि बताइरहेको छ। र म कार्यक्रम समापन गर्नुभन्दा अगाडि आजको यो घर हस्तान्तरण गर्ने कार्यक्रममा सुरुदेखि अन्तिमसम्म गर्ने कार्यहरूमा मैले बोल्ने क्रममा कति भुलचुक भयो होला, त्यसको लागि क्षमा चाहन्छु। र त्यसै गरी भन्ने भनाइ छ, खाने भातै हो, जाने घाटै हो, बाँच्दाको लागि जन्ती, मर्दाको लागि मलामी भन्छन्। त ती कुराहरू सुनिरहँदाखेरि केही संवादहरूमा मात्र पो सीमित हो कि भन्ने कुराहरू लागेको हो यतै कता। तर हाम्रो देवेन्द्र लिम्बू, रवि किरण लिम्बू अनि त्यसै गरी श्याम भुजेल, महेश सिद्धेलज्यूहरू जस्तो महानुभावहरू देख्दाखेरि चाहिँ नि त्यति मात्र होइन, व्यवहारमा उतार्ने मान्छेहरू पनि हाम्रो समाजमा रहेछन् है भन्ने कुरा यहाँनिर उहाँहरूले प्रमाणित गर्नुभयो। उहाँहरूको पनि सपना होला, उहाँहरूको पनि आफ्नो भविष्य सुनिश्चित गर्ने चाहिँ नि चाहना होला, उहाँहरूको पनि परिवार होला। ती कुराहरूलाई पनि अलिकति साइडमा राखेर उहाँहरूले एउटा असहायको लागि, बेसहाराको लागि, अपाङ्गको लागि चाहिँ यति रातभरि खटिरहनुहुन्छ। उहाँहरूको खटाइ मैले प्रत्यक्ष देखिरहेको छु। यहीँ खेरखामा बसेर यहाँनिर घर निर्माण गर्दै गर्दा उहाँहरूसँग प्रत्येक दिन जत्तिकै भेटघाट हुन्थ्यो। उहाँहरूको यो लगाव देखेर, उहाँहरूले गरेको यो माया देखेर कहिले कहिले म जल्ने पनि गर्दथेँ। त्यसरी रात दिन गरेर चाहिँ आफ्नो परिवारलाई ख्याल नगरिकन आफ्नो भविष्य सुनिश्चित गर्ने क्रमलाई थातिर राखेर यसरी गरिरहनुहुने महानायकहरू हो उहाँहरू। महानायक भन्दा चलचित्रमा खेल्ने महानायकहरू हामी देखेका छौँ, नायकहरू देखेका छौँ, तर वास्तविक नायकहरू, महानायकहरू चाहिँ नि उहाँहरूसँग चाहिँ नि यसरी जोडिनु पाउँदा, उहाँहरूसँग भेट्नु पाउँदा आफ्नो मन पनि खुसी भइरहेछ। र आजको यो महान कार्यमा कार्यक्रम सञ्चालन गर्ने अवसर पनि पाएँ, त्यसको लागि पनि आफूलाई धेरै धेरै गौरवान्वित मान्य गरेको छु भन्दै अबको क्रममा आजको अध्यक्ष देवेन्द्र लिम्बू भनेर भनिरहनु पर्दैन। उहाँ रातो कोटले पनि चिर परिचित हुनुहुन्छ, उहाँको डान्स स्टेपले पनि चिर परिचित हुनुहुन्छ। त्यसै गरी चाहिँ असहायको लागि पनि सहारा बनेर चाहिँ उभिँदा पनि हामी देख्छौँ। जताततै छरपष्ट देखिने हाम्रो देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभीका ओनर, उहाँलाई चाहिँ नि आफ्नो भनाइ र अहिलेसम्म घर निर्माणमा भएका आफूलाई लागेका कुरा, कष्ट भएका कुराहरू राख्दै खर्चहरू पनि भन्दै आजको कार्यक्रम समापन गर्ने अनुरोध गर्दै आजको कार्यक्रम सञ्चालक महिमा लिम्बू लेछर्बो पनि बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।
धन्यवाद सञ्चालक हिमाल सर। र आज चाहिँ ऐना जस्तै छलङ्गै छ। यता लक्ष्मीको घर पछाडिपट्टि हेर्नुहुन्छ, नयाँ एउटा कल्पना, सुन्दर कल्पनाको घर छ। र तपाईँले त्यति धेरै भनिराख्नु पर्दैन, किनभने सबै साथीहरूले योभन्दा अगाडि भनिसके। र विशेष गरी लक्ष्मीको कुन अवस्थामा थियो भन्ने कुराहरूको छलङ्गै सबै साथीहरूले भनिसकेछ। त्यसपछि अब म अलिकति जोड्न चाहेँ, विशेष गरी चाहिँ लक्ष्मीको आमा कहाँ गयो? आमा यहाँ बोलाउनुहोस्, यहाँ बच्चाहरू कहाँ गयो? बच्चाहरू यता बोलाउनुहोस्। विशेष गरी चाहिँ यो घरमा कति खर्च लाग्यो र यो चाहिँ के भयो भन्ने विवरण चाहिँ म दिँदैछु। यो घरको अध्यक्षता गर्दै गर्दाखेरि र प्रमुख अतिथिको रूपमा रविकिरण महादेव हुनुहुन्थ्यो भने अध्यक्ष गर्दै थिए देवेन्द्र लिम्बूले। श्यामबहादुर भुजेल र दिपिका भुजेलले चाहिँ त्यसको भूमिकाहरू निर्वाह गर्दै थियो भने अबको हेर्नुहोस्, यहाँ यता आउनु, यहाँ बच्चाहरू छ, यी सानो सानो बच्चा छ, यी यहाँ छ, यो ठुलो हो, यो सानो हो। लक्ष्मीको मम्मी चाहिँ उहाँ हो। लक्ष्मीको दाइ कहाँ हो? दाइ यहाँ आउँदा दाइ, यहाँ लक्ष्मीको दाइ, उहाँको चाहिँ काकाबाटको दाइ हो। उहाँले हातेमालो गर्दै यो घरलाई होइन पूर्ण रूपमा गऱ्यौँ। र यो घर आखिरी कति लाखमा बन्यो त अन्दाज गर्नुहोस् है, तल कमेन्ट गर्नुहोस्। र विशेष गरी म आज अलिकति जोड्न चाहेँ, लक्ष्मीको दाइ यहाँ हुनुहुन्छ, यहाँ हेर्नुहोस्। अनि लक्ष्मी होइन तपाईँले थाहा छ शारीरिक अपाङ्ग हुनुहुन्छ होइन। अब यस्तो यस्तो बच्चाहरूको चाहिँ परालको तेन्द्रोमा हामीले उठाएको थियौँ। विगत 7 महिनादेखि हामीले खोटाङ हलिसिसन लग्यौँ। हाम्रो श्यामबहादुर भुजेल हामी सबैले साथ र सहयोग र देश विदेशबाट तपाईँले व्यापक रूपमा हामीले साथ दिनुभएको थियो, त्यसमा मेरो हृदयबाट धन्यवाद छ। र आज जति पनि उपस्थित बुद्धिजीवी लगायत यहाँको जति पनि सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यस वेयरिङको लागि चाहिँ दिलसिंह मेनेम्बो ज्यू यहाँको बुद्धिजीवी, यहाँको चाहिँ समाजसेवी, उहाँले यहाँ सहयोग गर्नुभएको छ भने रङको लागि विशेष गरी नितेश श्रेष्ठज्यूले गर्नुभएको छ भने यहाँको छरछिमेकीले सबैले सहयोग गर्नुभएको छ। यसमा म एकदम ढुक्क। आज लक्ष्मी बोल्ने कि म बोल्ने, के गरौँ?
म कति बोल्नु दाइ, आज त मलाई बोल्नै मन लागेको छैन। हजुर नै बोल्नु।
मै बोलिदिउँ आज?
हजुर।
ल, तिम्रो घरको हिसाब कति आयो र यस्तो सुन्दर परिकल्पना घर कतिमा बन्यो, यसको नि कुरा आउँछ। र विशेष गरी यहाँ जग्गादाता हुनुहुन्छ, जहाँ चाहिँ हिमाल सर त यहाँ सेम हुनुहुन्छ, यहाँ सञ्चालक होइन, हिमाल लिम्बू लेप्चा। अनि हाम्रो हजुरको भाइको नाम के भयो? शुक्रबाज लेप्चा। त्यसै गरी सोनिया लिम्बूको टिम भनौँ न एउटा है, टिम भनौँ न, टिम भन्दाखेरि अलिक अघि त नाम सबै आएको छ। र यो घर कम्प्लिट एकदम कभर सुरु जिरोदेखि माथि हाइटमा उठाउने राम मुखियाज्यूको पनि भूमिका छ। त्यसपछि हुँदै गर्दाखेरि सबै कुरा म भन्दिनँ यहाँ, किन भन्दाखेरि सबै साथीहरूले भनिसक्यो, म विशेष कुरा मात्रै गर्छु। किन भन्दाखेरि यो घर बनाउनको लागि हामीले धेरै चुनौती थियो। त्योभन्दा यो लक्ष्मीको छ नि नागरिकता बनाउनु पर्थ्यो। यदि हामी नभएको भए खासमा नेपाल सरकारले गर्नुपर्ने हो यो काम, उहाँको जहिले शरणार्थी हुन्थ्यो। किन भन्दाखेरि जिन्दगी बनाउन नसक्ने थियो। किन उहाँ कान्छी श्रीमती हो, केदारको श्रीमती, र उहाँको नागरिकता कुनै हालतले नबनिने, नबनेपछि बच्चा त बिजोग भए, यिनीहरूको जन्म त बनिँदैन। त्यो कारणले केदार त बिति गयो नि त। केदार नबित्दाखेरि यिनीहरूको चाहिँ जन्मदर्ता बन्थ्यो। त्यो नभइसकेपछि हामीले खोटाङ जिल्ला गरेर धेरै दुःख गऱ्यौँ, 2.5 लाख रुपियाँ खर्च गऱ्यौँ। 1 देखि 2 महिनासम्म ट्याक्कै लाग्यो। तर कसरी त्यति खर्च गर्यो भनेर तपाईँले कुतकुत लागेको होला, त्यो पनि म कुतकुती हटाउँछु। र हामी होटलमा थियौँ, उहाँको भनौँ न जेठीले 9 वर्ष 10 वर्षदेखि उहाँ श्रीमानसँगै बसेको, श्रीमान उहाँको काखमा केदार बित्नुभयो भने उहाँको जेठीले चाहिँ साइन नगरेको, उहाँको छोराछोरीले साइन गरेको भए यति दुःख पाउँदैन थियौँ। खोटाङमा गयौँ, घरमा जाँदा पनि भातको लागि त कम्ती पनि हामी सकले हुन्थ्यौँ, तर त्यो पनि भएन। अब होटलमा हामीले 1 लाखभन्दा माथि होटलमा मात्रै पैसा तिरेको छौँ। हो, यस्तो हुँदै अरूभन्दा नि यो घर त छोडिदिउँ, यो जग्गा छोडिदिउँ, यस्तो त पछि नै छोराछोरीले गर्छ भनेर पहिला कुरा एकदम बलियो हुनको लागि पहिलो कुरा त नागरिकता चाहिन्छ।
होइन, नेपाल सरकारद्वारा चाहिँ आधिकारिक हुनुपर्छ। त्यो विषयमा चाहिँ रविकिरण हामीले छलफल गऱ्यौँ। श्याम भुजेलसँग छलफल गर्दाखेरि चाहिँ पहिलो कुरा यो घर होइन, यो जग्गा होइन, पहिलो कुरा नागरिकता पहिलोचोटि चाहिन्छ भनेपछि हामीले कोसिस गऱ्यौँ होइन त। अनि त्यसपछि तिमीले एक महिनादेखि उहाँले हार खाएको थियो, किन भन्दाखेरि गाउँकोले साथ दिए, वाडा सचिवले साथ दिए, सबैले साथ दिए, तर उहाँको कसैले साथ दिएन भन्दाखेरि उहाँको चाहिँ सबै गाउँकोले साथ दिए, मतलब उहाँको भित्री
हजुर। मेरो घरको आफ्नै।
सौता भनौँ न, सिधै सौताले साथ दिएन। तर अब यहाँ औँसेरी भयो, किन अब त नागरिकता नै भयो, उहाँको जन्मदाता नै भयो, प्रमाणित भयो। किन भन्दाखेरि चौराताको कानुन जो संविधानले भन्छ 10 वर्ष यता उहाँले त्यही हलेसीमा चाहिँ मागी खाएको प्रमाण सबै बुटोल्दाखेरि उहाँहरूले पाउने नै रहेछ होइन, त्यो कारणले पायो। हो कि होइन मम्मी? भन्नु त कति दुःख पर्नुभयो?
2 महिना।
2 महिना दुःख पर्नुभयो हो।
हजुर।
यसरी अब सुन्दर घर बन्दैछ। अब यो घरको पैसा कति लाग्यो पनि भन्नु सक्नुहुन्छ। ल आउनुहोस्, म फेरि योमा छोटो रूपमा म तपाईँलाई सुनाउँछु। तपाईँलाई यो चाहिँ जग्गा 8 धुर है। हुन त पहिला पनि मैले कतै सोधे जस्तो फुकेर आएकै हो, र पनि फेरि पनि मलाई फुक्नु मन पर्यो। 8 धुर सोनियाको टिमले दिएको यो 65,000 धुरले 5,20,000 जग्गा धनीपुर्जा लार पूर्जासहित उहाँले दिएको भिडियो देख्नुभयो होला, भाइरल पनि भएको थियो। अनि त्यहाँदेखि पछि जोडिँदै तपाईँहरू देश विदेशबाट थोरै थोरै मान्छेले नै भन्छ नि, जस्तै थोपा थोपा बन्ने समुद्र भन्छ होइन, जस्तै त्यो तरिकाले तपाईँले सहयोग गर्नुभयो बिचरालाई। धेरै एउटा चम्ची 5 रुपियाँको चम्ची किन्नेसम्म पैसा थिएन भन्दा भोकै एउटा परालको तेन्द्रोमा भेटेको हो कि होइन सर?
एकदम हो, एकदम
त्यतिखेर हेर्दा त कस्तो कस्तो हुन्छ है,
त्यो त एकदम मनै चुडिएला जस्तो कि एउटा, किन लक्ष्मीको भिडियो हेर्दाखेरि सायद स्वदेश
लक्ष्मीको भिडियो हेरेर नरुने कोही
मान्छे देश विदेश रोएको थिए
विदेशमा होइन
यता सोध्नु लक्ष्मीलाई।
कति।
बिहान हेरेको अरे,
नरुने भनेको कोही पनि थिएन।
बिहान मैले मेरै भिडियो हेरेको, म आफै रोइरहेको के।
रोइरहेको थियो,
बिहान अघि बिहान मात्र अरे
अघि बिहान मात्रै हेरेको, 7 महिनामा हेर्नुहोस्, 8 महिना लागिसक्यो।
8 लाग्यो।
मैले हेरेको थिइनँ, अनि कस्तो रहेछ भनेर हेरेको।
आफैलाई रुन मन लाग्यो।
आफ्नो बिजोग देखेर आफै।
अनि कस्तोसम्म अवस्था हुन्छ हाम्रो, एक मुठी सास हुन्छ, त्यो सास अडाउनुको लागि विशेष रूपमा खाना चाहिन्छ।
रुनु मन लाग्दा रोएन पुरै।
खानाको कुरा सोधिनुहोस्, उहाँको त बिजोग थियो। त्यस कारणले हाम्रो जग्गादाता हाम्रो टिमलाई मेरो हृदय र मेरो टिम सबै बुद्धिजीवी यहाँको छरछिमेकीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु भने अब जग्गाको, अब यो घरको विषयमा आयौँ है। अब रङको विषयमा अघि मैले भनिसकेँ। अब यो घरको टोटली खर्च कति लाग्यो भन्दाखेरि 7,13,000 लाग्यो। तपाईँहरूको जस 4 लाख रुपियाँ पैसा थियो, तपाईँले मैले पहिला एलाउन्स गरेको थिएँ, त्यसमा चाहिँ म देवेन्द्र लिम्बू स्वयं अध्यक्षता गर्दै यो घरको गर्दाखेरि मेरो आफ्नै पैसा 2,13,000 मैले यो घरमा लक्ष्मीको लागि सहयोग गरेँ। के भन्छौ अब मलाई केही पनि नभन मलाई।
धन्यवाद।
ल ठिक छ।
धन्यवाद।
त्यसपछि हाम्रो जस प्रमुख अतिथि हुनुहुन्छ हाम्रो रविकिरण महादेनले, उहाँले पनि 20,000 सहयोग गर्नुपर्छ आफ्नै पैसा पकेटबाट। र त्यसपछि यता हुनुहुन्छ श्यामबहादुर भुजेल उदयपुरको हुनुहुन्छ, उहाँले 10,000 गर्नुभएको छ। यताउता तेल त कति लाएर त्यत्रो उदयपुरको होइन त्यो ठाउँबाट ओहोर दोहोर गर्यो, कति खर्च गर्यो होला, तर उहाँले क्यास पैसा नपुगेपछि 10,000 गर्नुभएको छ। ताली। किन खुसी छु भन्दाखेरि म हातेमालो गर्दै है, जस्तै मैले उहाँहरू हिमाल सर हाम्रो सोनिया जस्तो एकदम राम्रो व्यक्तिहरू पाएको छु। किन भन्दाखेरि जस्तै हातेमालो त गर्नु पाइयो नि त होइन, हातेमालो गर्दै उहाँहरूको थोपा थोपा बने समुद्र बन्छ भन्ने झैँ उहाँहरूको त्यो बन्यो नि त। त्यो त एउटा के थियो भन्दाखेरि यो सकिन्छ कि सकिँदैन, ए त्यतिकै छोडौँ कि भन्ने नै हुन्थ्यो होला, त्यतिकै टिनले बार बार बरु गर्दा नै हुन्थ्यो होला। यो त पक्का घर भयो होइन, टोइलेटहरू पक्का भए, यति भएपछि त अशक्त भए पनि पछि छोराछोरी ठुलो भएपछि त आफै गरी खान्छन्। अब के गरी खान्छौ लक्ष्मी?
खोइ दाइ, यही चिन्ता लागिरहेछ। अब तपाईँहरूले छोडेपछि के गरेर खानु भन्।
घर त बनाइदिउँ हामीले होइन,
हजुर।
हजुर।
अब म के भन्न चाहन्छु भने घर बनाइसकेपछि अब हामीले कम्प्लिट रूपमा अरू पीडितलाई नै हेर्नुपर्छ। अब हामीले चाहिँ मिना तामाङको उहाँलाई गऱ्यौँ, फेरि चाहिँ घर हस्तान्तरण गरिसक्यौँ होइन। अनि त्यहाँदेखि अनुको नि गऱ्यौँ, उसको नि गरिसक्यौँ, त्यो लगायत थुप्रै छ। अब तिमीलाई पनि यही हो, अब तिमी जस्तो पीडित अरू फेरि पनि आउँछ नि त, अरूले गर्नु पऱ्यो नि त, के तिमीले मात्रै गरौँ?
हजुर, नै अरूलाई पनि गर्नु।
ठिकै छ। अब जे दुःख सुख बस्नु होइन, ओत हो यो, एउटा ओतको रूपमा लिनु होइन। देश विदेशमा यति धेरै सहयोग गर्नुभयो तपाईँलाई, सम्पूर्ण सुरुदेखि गर्नेदेखि अहिलेसम्म गर्नुहुनेले के भन्न चाहनुहुन्छ?
हजुर। धन्यवाद, धन्यवाद भन्न चाहन्छु।
यत्रो पैसा उठ्छ भनेर तपाईँलाई थाहा थियो, तर देवेन्द्रले गएको पैसा चाहिँ कहिले फिर्ता गर्ने 2,13,000।
अब छोराहरू ठुलो भएर कमायो भने अनि।
आमा छोरी चाहिँ सँगै बस्नु पर्यो।
एकछिन, ठुलो छोराछोरी भएर विदेश पठाएर चाहिँ मेरो ऋण तिर्ने भनेको होइन, मैले सहयोग गरेको त्यो, किनभने सबैलाई थाहा छ
हजुर।
पर्दैन
पहिला 3 लाखभन्दा माथि चाहिँ मैले पैसा मेरै पाकेटको लाउनु पर्ने थियो, तर बिचमा उठ्यो। जस्तै त्यो दिदीहरूको नाम पनि भनेको छैन, म भनौँला।
हजुर। हजुर।
अनि हाम्रो साउदीबाट हाम्रो उहाँहरूको नि भनेको छुइनँ, त्यो भनौँला।
हजुर।
थुप्रै कुरा छ तिम्रो होइन, किनभने पैसा यो घर बनाएपछि उठेन नि त, नत्र 3 लाखभन्दा बेसी चाहिँ हाल्नै पर्ने थियो।
हजुर।
त्यो अब अलिअलि साथ दिए होइन सबैले। अब यहाँ कसै कसैले ढोकाहरू दिए, यहाँ उहाँको नाम खाटहरू अलिकति लो पैसामा दिए होइन।
पनि
हाम्रो राम सर यही हुनुहुन्छ, उहाँले सुरुदेखि मिस्त्री गरेर हामी नहुँदा नि उहाँले मेटेरियल लागि के कसो सबै बिहान उज्यालो हुँदाखेरि तपाईँहरू उठ्नु थियो, उठेर आएर सबै यो गर्नुहुन्थ्यो।
मिस्त्री गरेर, मिस्त्री गरेर।
त्यसरी साथ पाएर हामीले यो घर चाहिँ नयाँ घर निर्माण गरेको हो।